गाइस चाहिँ निचाझोडी मा फाइनली बोटिङ हान्दैछौँ हामी निचाझोडी मा बोटिङ। अनि सुनिल भाइ र मेरो पुरा खेल होइन गइरहेको। Hello friends, welcome back to my YouTube channel. अनि आजको दिन भनेको अनि अहिले केही समय भनेको दिउँसोको 12 बजिरहेको छ होइन। 12 बजेको टाइममा चाहिँ जङ्गलमा हिँड्नु हुँदैन भन्छन् क्या मान्छेहरूले, ए भुतले यहीँ हान्छ अरे क्या। तर हामी भनेको जङ्गली म्यान भएरै हँस्या साइकलमा हालिसके पछाडि हामी जङ्गल फेरि छिरिसक्यौँ। थाहा पाइहाल्नु होला यो घाँसेउला बोक्ने केटा फेरि जङ्गल छिरिसक्यो भनेर। अनि हामी गइरहेको छौँ जङ्गल, यो चारालीको जङ्गल हो होइन। दिउँसोको त घाम हुन्छ नि, टन्टला पुर घाममा चाहिँ क्या। अनि ठाउँ ठाउँमा अब तिजको माहौल भइरहेछ। अनि यस्तो नाच्नको लागि आमा हुन्छ नि के कुराहरू पकाइरहेको छ पकाउनेले। अनि पुरा दबाई दबाई दबाइसके पछाडि त म नाचौँ तिजाको छ दिदी, ए के भन्छ दिदी बहिनी सँगै छम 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 नाच्ने, अरूजना वरिपरि बसेर चाहिँ थप्पडी मात्रै हेर्ने क्या। छम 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 चारैतिर आयो मेरो मामा, ऐ ऐ ऐ त्यस्तै भइरहेको छैन। अनि माहौल भनेको देख्न सकिन्छ हामी कहाँ जङ्गलभित्र आइसक्यौँ। अनि सुनिल भाइ मसँग मेरो पछाडि छ, मेरो एक्स्ट्रा 100 एनी टाइम मैसँग भइहाल्छ होइन। अनि यो चाहिँ के भन्छ, यो सिमसार क्षेत्रभित्र चाहिँ पुगेको छैनौँ हामी। तर यो पहिले चाहिँ यहाँ बलचल खेल्थ्यो नि निचाझोडीको ग्राउन्ड। अहिले त पुरै ग्राउन्ड पनि दामी चिटिक्क भएको छ है। त्यो ग्राउन्डमा चाहिँ तर बल चाहिँ खेल्दैन क्या फेरि, किनकि पोस्ट छैन नि त, पोस्ट बेगर त बल खेल्ने कुरा आएन। अनि त्यहाँनिर चाहिँ त्यो रमजम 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 गर्ने ठाउँ पनि हुन्थ्यो क्या पहिले पहिले त बल खेल्ने ठाउँमा पिकनिक पनि मनाइन्थ्यो क्या। अनि एकलट चाहिँ त्यो ग्राउन्ड हेरिदिउँ न होइन कस्तो छ भनेर क्या। किन भन्दा अब चारालीको स्पेसलहरू हुन्छ नि, जति पनि व्यक्तिहरू दाजुभाइ तथा दिदीबहिनी त नभनौँ कि सानसानो भाइहरू अथवा दाईहरू पहिले पहिले बल खेल्नुहुन्थ्यो तपाईँहरू। अनि हामी पनि खेल्थ्यौँ कहिलेकाहीँ हामी, मतलब म। अनि त्यो ठाउँमा ग्राउन्ड चाहिँ अहिले कस्तो भएको छ त, खुल्दुली हुन्छ नि त यार होइन। त्यो खुल्दुली म तपाईँहरूलाई मेटाउने छु, तपाईँहरूको खुल्दुली। त्यो ग्राउन्ड हेर्न गइराखेको छ, तर बाटो भने चाहिँ एकदमै एकदमै ओइ ओइ साइकलमा लडो यार एकदमै होइन। बाटो एकदम उयो रहेछ होइन, कचडा बाटो रहेछ क्या। अनि यो ग्राउन्ड हेरौँ होला, ग्राउन्ड कस्तो छ भनेर। जुन चाहिँ यहाँ बलचल खेलिन्थ्यो क्या, बिरुवाबारी बिरुवाबारी ओइ कहाँ छ आज म्याच भनौँ, बिरुवाबारी बिरुवाबारी भन्थ्यो नि। फाइनली गाइज बिरुवाबारीको ग्राउन्ड। ए अहिले चाहिँ यस्तो छ यहाँ, पोस्ट सोस्ट केही छैन, पुरै खाली, पुरै यहाँ घाँसै घाँस छ यहाँ। यो ठाउँमा चाहिँ पहिले बल खेलिन्थ्यो होइन, अब यसलाई चाहिँ अहिले चाहिँ अब म गलिसकेँ, घामले पनि हान्यो, साइकलले पनि लड्यो, मेरो बाटो खराब होइन। अनि यहाँनिर तपाईँहरूको अगाडि यो चारालीको बिरुवाबारीको ग्राउन्ड केटा हो। अहिले त तल नयाँ बस्तीमा खेल्छ कि सबैजनाहरू, अहिले ग्राउन्डमा कोही छैन। ग्राउन्ड बिरुवाबारीको फुटबल खेल्ने ग्राउन्ड यही हो, अहिले छैन, पछि फेरि बन्यो भने चाहिँ आएर बल टुक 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 हान्दा हुन्छ यहाँ गाइस। तपाईँहरूले ग्राउन्ड पनि देखिहाल्नुभयो है, मैले देखाइहालेँ। अनि मैले पनि धेरै दिनबाट आज देखिहालेँ ग्राउन्ड होइन, तपाईँहरूलाई देखाउने बाहनामै। अनि अहिले चाहिँ यो जङ्गलभित्र छौँ नि त, हरियो वन नेपालको धन उखानसँगै हाम्रो अब देशमा चाहिँ है पुरै वन जङ्गलले ढाकेको हरियो हिमालय हिमाल, पहाडै पहाड अनि नदी नाला भएको देश, सँगै नेपालको हरियो वन नेपालको धन सँगै त्यही भन्दै हामी चारालीको जङ्गलभित्र होइन प्रवेश गरिसकेको छौँ। अनि यो अन्धकारमय अलिअलि अन्धकार नै छ नि त यहाँनिर, अब घामको किरण त्यति भित्रसम्म आइपुग्दैन। अनि नआएको कारणले गर्दा चाहिँ काहीँ काहीँ अँध्यारो हुन्छ, काहीँ काहीँ उज्यालो हुन्छ। तर पनि जङ्गलको फाइदा भनेको चाहिँ कुल क्या, शीतल क्या होइन। जङ्गलबाट के लान सकिन्छ, दाउरामा दाउरा, घाँसमा घाँस, निङ्ग्रोमा निङ्ग्रो, अनि घरलाई लिप्नको लागि माटो, सबै थोक लगिन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको अक्सिजन। अक्सिजन यस मानव होइन जीवनयापनको लागि सँगै प्राणीहरूको सम्पूर्णको लागि ज्यानको लागि भनेको चाहिँ अक्सिजनले चाहिँ धेरै ठुलो मद्दत भन्दा पनि ठुलो रोल छ हाम्रो सास प्रश्वास प्रक्रियाको लागि होइन। त्यो भएर जङ्गल संरक्षण गर्ने काम हामी सबैको, समितिहरू पनि छ यहाँ, अनि घाँस दाउरा गर्ने काम गइरहेको। बुलबुल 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 दुनिया में हम घूम गए भाई लोग देख सकते हैं जंगल में हमको भुलाई लग गए, हम उत्तर पूर्व पश्चिम छुट्टाने के लायक भी ना रहे, हो गए बिल्कुल ही मैड, किधर है हमारा घर जाने का रास्ता ये ढूंढने। हो जङ्गलमा भनेको चाहिँ एकचोटि त्यस्तो झार हुन्छ अरे क्या, हो झार हुन्छ अरे। मैले पनि एकचोटि चिनेको छैन र त्यो झार चिन्यो भने त मान्छे अब जङ्गलमा हराउँदै हराउँदैन होइन। त्यस्तो त्यो झार छोएको दिन चाहिँ ओइ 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 झार छोएको दिन चाहिँ बाटो बिर्सिन्छ अरे क्या, पूर्व पश्चिम उत्तर दक्षिण। अनि कहिलेकाहीँ चाहिँ जङ्गलमा हराइएको छ त्यसरी। अनि अहिले बाटो खराब भएको कारणले गर्दा चाहिँ भन्दा नि हात्तीले टेकेर बाटोहरू खाल्टाङ खुल्टुङ पार्दैछ क्या। अनि मेरो एक्स्ट्रा 100 कुदाउनै सकिनँ मैले है। त्यो गाइस होइन, त्यो झारले भेट्यो भने चाहिँ मान्छेलाई अब भुल भुलैया भन्छ नि, त्यस्तो लाग्छ अरे क्या, हराइन्छ अरे क्या मान्छेहरू। अनि कता जानुपर्ने कता गइन्छ झुकेर है, त्यही भएर जङ्गलमा चाहिँ हराइन्छ। त्यही भएर जङ्गल जाँदा कम्पास बोकेर जाउँ, जुन चाहिँ त्यो कोड बनाउने कम्पास होइन नि, दिशा पत्ता लगाउने क्या, दिशा भन्दा पनि त्यो टोइलेटको चाहिँ होइन, फेरि पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउने हो। त्यो चाहिँ बोकेर जङ्गल जाँदा चाहिँ एकदम बेस्ट हुन्छ, एकदम बेस्ट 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 हुन्छ। ल है, अब चाहिँ टक्क कहाँ आइपुग्यो भने नि निचाझोडीको अर्को हामी बाटोबाट आएको थियौँ आज होइन। सुनिल भाइ चाहिँ यहाँ भेसेस खोलेर बसिरहेको छ। अनि यहाँदेखि देख्न सकिन्छ आएका माहौल कस्तो छ भनेर नि यहाँदेखि चाहिँ। ए निचाझोडी चाहिँ यताबाट हेर्दा चाहिँ जुन चाहिँ यताको जङ्गल भनेको यस्तो भइहाल्यो होइन, यो पारीको जङ्गल पनि हाम्रो, अनि उताको जङ्गल चाहिँ अर्कोको जङ्गल हो। अनि आज यताबाट तुङसी त्यहाँ छ, अलिकति देखिँदैछ। रैला करेंगे यार। ओ my God, मेरो एक्स्ट्रा हुने त अघि लडिसकेछ यार यहाँनिर। अहिले चाहिँ सुनिल भाइ र म निचाझोडीभित्र छिरिसक्यौँ होइन। अनि जस निचाझोडी चाहिँ तर्खरमा छ, यस्तो विकासको तर्खरमा छ होइन, यस्तो बनिँदैछ नि होइन। यहाँ चाहिँ धेरैजनाले काम पाइसक्यो क्या, अनि मैले चाहिँ छैन, तर पनि केही छैन, जतिले काम पाए उनीहरूको घरमा खाना लाउनको कमी भइरहेको छैन होइन। जसले गर्दा मैले काम पाएको छैन, मेरोमा अलिअलि भइरहेको छ होइन। अनि यहाँ धेरैले कामहरू गरिरहेको छन् यता वरिपरि हाम्रो मसिना भेना उहाँको टिमहरू भने यता पर चाहिँ होइन, उहाँ जहाँ चाहिँ जेसिबीले खुदुल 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 गरेर होइन खन्दैछ, त्यो ठाउँमा चाहिँ हाम्रो गाउँको पनि छ नि त्यहाँ काम गर्ने हेर्नु न, यसो एक नजरा त्यहाँ पनि हानिदिउँ भनेर अब चाहिँ उतातिर जाने। अहिले भर यतातिर थियौँ, अब यतातिर जाने। अनि यो चाहिँ बनिहाल्यो होइन। अस्तिको मिनी माउन्टेन भनेको चाहिँ ऊ पर छ होइन, ऊ पर छ मिनी माउन्टेन। अस्ति हामी जहाँ चाहिँ गएर रोयल हान्थ्यौँ नि बजाएर, अब हामी त्यता निचाझोडी गाइज। यहाँ रहेछ नि लोटसहरू यति धेरै फलेको छ है। यहाँ पानी पनि छोडिसकेको छ। अब यहाँ केही समय पछाडि बोट पनि हाल्छ होला। अनि बाटो चाहिँ यस्तो दामी छ यहाँ वरिपरि अहिलेको चाहिँ पुरै फडानी हानेको छैन, टक्कै यता पर जाने बाटो चाहिँ यहाँहरूको पुरै नजारा हो यो। सुनिल भाइ छ यता होइन, नजारा गाइज पुरै नजारा हो यो चाहिँ। यहाँ चाहिँ देख्न सकिन्छ गाइज, यो जति भएको छ नि फोहोर मैलाहरू, यो उनीहरू चाहिँ पुटिसे हो क्या, यहाँ यो पानीबाट तारेर निकालेको, यहाँ बोट चलाउनको लागि निकालेको क्या यस्तोहरू। अब चाहिँ यहाँ है रैला हान्ने हुँदैछ, अनि बनिँदैछ, अनि यहाँ खेलठाउँ हुँदैछ है। ऊ यहाँ पर चाहिँ निकाल्दो रहेछ नि क्या यस्तो पुटिसहरू। अझै त्यहाँ जाने हो, त्यहाँ चाहिँ सुन्दर दाइहरू रहेछन् क्या त्यहाँ पानीमा। हेरौँ न यार, त्यहाँ डुबी डुबी पनि निकालेको रहेछन् यहाँ, डुबी डुबी यहाँ जे होस् यहाँ सफा गर्ने ठाउँ हो क्या। म दुईवटा बोट पनि रहेछ यार यहाँनिर त। ओ my God, यहाँ अब नुहाउन पनि पो मजा आउँछ क्या यहाँनिर। यहाँनिर क्या ऊ दाइ त्यहाँ छिरिरहेको छ क्या। अनि यहाँ दुईवटा बोट यहाँ छ। अनि ऊ पर चाहिँ सुन्दर दाइ र मुन दाइ त्यहाँ के सफा गर्दै छिरेको होला नि। यहाँ जेसिबीले खन्दै पनि रहेछ। ओ my God, मजा आउँछ यस्तोमा चाहिँ। माछाहरू झन् कति होला यहाँनिर। ल उत्खननको कार्य भइरहेको छ है, सायद के गरेको थाहा छैन होइन। अनि यहाँ देख्न सकिन्छ पुरै नजारा, निचाझोडीको नजारा हो गाइस यो। अब यहाँ केही समय बोटिङ चल्न लागेको छ है, बोटिङ पनि रेडी छ यहाँनिर। यहाँ एकजना व्यक्ति नुहाउँदै हुनुहुन्छ भने यहाँ पर देख्न सकिन्छ सुन्दर दाई मुन्दाहरू चाहिँ यहाँ छन्। यस गाई चाहिँ यहाँ अब यो पनि रहेछ बोटिङ, यो बोटिङ गर्ने जोस् पाइने पऱ्यो जस्तो छ आजको दिन। अनि यहाँ चाहिँ यो लेउको पत्ताहरू चाहिँ यसरी राखिएको छ यहाँ वरिपरि निकालेर त्यहाँदेखि होइन, निकालेर सँगसँगै यहाँ माथि माथि घुम्नुको मजा बेग्लै छ। यहाँ देख्न सकिन्छ होइन गाउँको दाईहरू चाहिँ। आम्मो दाई माछा पनि भेटाइन्छ। उहाँ दर खाएर उहाँ आन्टीहरू नाच्दैछन् भने छोरो मान्छे भनेको यस्तो हो, छोरो मान्छेहरूको जिम्मेवारी हुन्छ यसरी यहाँ है दर खाने खाएर नाच्दैछन् त्यहाँ हाम्रो गाउँमा बजारमा। सुन्दर दाई माछा भेटिरहेको छ?
माछा छैन।
यहाँ देख्न सकिन्छ। सुन्दर दाई केही भन्नुहुन्छ?
अब के भन्नु, यो सबै पोखरी सबै यो प्याटप्याटै फाल्दैछौँ हामी।
हाम्रो विकासको काम भइरहेछ नि होइन,
यो विकास यो निचाझोडीको।
जस निचाझोडी फेरि अब नयाँ रूपमा आउँछ, त्यही भएर विकास भइरहेछ नि दाइहरू उहाँ काम गर्नुहुँदो रहेछ यहाँनिर। सरसफाइ बबाले भइरहेछ। ए यसरी फाल्ने हो ल जे होस्, तर दाइहरूको टाउकोमा एउटा क्याप हुनुपर्थ्यो यार है, माथिको घाम तलको पानी हुन्छ नि त, नत्र फेरि टाउकोमा असर हुने हो क्या। ए यहाँ हेर्न सकिन्छ है। समितिलाई यो भन्नु है तपाईँहरू, घाम र पानीले असर भयो, दाइको जस्तो क्याप हुनुपर्छ टाउकोमा।
यहाँ हाम्रो मालदाई पनि छ यहाँ। दाइ आसपास त खेलेको होइन नि? के यसो खेल्दै पनि गर्नुहुन्छ? यहाँ हाम्रो निगमको ड्राइभर दाइ पनि अहिले यहाँ हुनुहुन्छ काम क्षमता छोडेर। उता हाम्रो सुमन भाइ पुरा स्विमिङ हान्दैछ। भाइ यति नै मेरो जुम हेर्न सकिन्छ गाइज। ल हाम्रो निचाझोडी चाहिँ बनिँदैछ बबाल यहाँनिर। अब यहाँ दाइहरूले सफा गर्छ, गरिसक्ने बित्तिकै वरिपरि जहाज पनि रेडीमा छ, चढ्ने हो अनि घुम्ने वरिपरि रप्टा रप्टा हानिहाल्ने हो। यस बबाल हुन्छ यहाँ। ल गाइज निचाझोडीमा फाइनली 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 बोटिङ हान्दैछौँ हामी। निचाझोडीमा बोटिङ अनि सुनिल भाइ र मेरो पुरा खेल होइन गइरहेको छ भने उहाँ पर पनि त्यो बोट चलिरहेको छ। जे होस् तपाईँहरू आउन सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ निचाझोडीमा। अब केही समय पछाडि पैसा लाग्छ, त्योभन्दा अगाडि आउने यहाँ खेल्ने यो ठाउँमा लोकल ठाउँमा होइन, हामी लोकल चारालीको होइन वरिपरि आसपास मेचीनगरको यताउति है बुद्ध शान्ति जहाँबाट छ जहाँबाट हुनुहुन्छ तपाईँहरू छरिएर रहनु भएकोहरू आएर यहाँ इन्जोय लिन सक्नुहुन्छ। जङ्गलको बिच माहौलमा यसरी हामी चाहिँ यहाँ बोटिङ गरिरहेको छौँ है। यस यस्तो मजा यहाँ देख्न सकिन्छ सुनिल भाइले क्या पाइलो मारिरहेको छ, हान्दैछ है। जो चाहिँ हेर्न सकिन्छ हामी चाहिँ यहाँ दाईहरू यता उखाल्दै हुनुहुन्छ भने हामी दुईजना चाहिँ बोटिङ, उहाँ सोल्डहरू उहाँ बोटिङ जेसिबी ड्राइभरहरू, हामी दुईजना यता चाहिँ चारालीको भेटी जाने चिसो पानी रहेछ, मुख धुनु पऱ्यो। ओहो पानी त चिसो है, यस्तो मजा आउँछ साथी है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले छ मौका, एक महिनाको लागि फ्री अरे, पैसा लाग्दैन, त्यही भएर हामी आइहालेको घाँस काट्ने बाहनामा होइन। घाँस नसास समयको नाश भन्छ नि, रङ हो त्यो। फेरि राइट समय आउँदा चाहिँ राइट प्लेसमा चिल हान्न पाइहालिन्छ यार। अनि मजा आइरहेछ मलाई पनि, तपाईँहरूलाई पनि मजा आइरह होला यो सिन हेर्दाखेरि चाहिँ होइन। यो देख्न सकिन्छ कि टक्क युट्युब के पनि चलाइदिन्छु म। ओ ठोकिन्छ क्या ल गाइज, यो सिनहरू हेर्दै जाऊँ लाग्दै। ल गाइज आउनुहोस् निचाझोडी, तपाईँहरू पनि खेल्न सक्नुहुन्छ, बोटिङ गर्न सक्नुहुन्छ है। चारालीको एकचोटि आइसक्यो यहाँ। सो गाइज है अब यसरी हामी चाहिँ यहाँ छेउमा आइसक्यौँ नि त दुईजना। अनि हामी चाहिँ यो ठेल्नु पर्दो रहेछ क्या यसरी। यहाँ सुन भाइ मार मार, यहाँ भाइ हामी चाहिँ यो ठेल्दैछौँ क्या, यो दाइहरूको छेउमा पुऱ्याउँछौँ क्या यहाँनिर यसरी। यस यहाँ आउने रैला पनि हान्ने अनि यसरी चढ्ने, पाइलो चाहिँ मारेको मारे मारेको मारे मारेको मारे भइरहेछ है। आजको सफरिङ कस्तो तातो रहेछ यहाँ बस्नु भनेको। पानी पनि रहेछ, कस्तो तातो क्या। जोस् कि गाइज बोटिङ हामीले हानिसक्यो है, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो ठाउँमा इन्जोय लिन सक्नुहुन्छ। अनि यो रमाइलो भन्ने कुरा चाहिँ जिन्दगीमा गरिराख्नुपर्छ अरे नि त होइन। त्यही भएर यहाँ हामी आइसक्यौँ यहाँ बोटिङ होइन। यहाँ फेवा ताल त नभनौँ, हाम्रो स्मल बोट होइन, जहाँ चाहिँ हामीले रैला हान्दैछौँ हाम्रो सुनिल भाइ र म। सुनिल भाइ यहाँ छ है, अनि हामी यहाँ छ। यस मजा आउँदो रहेछ यहाँनिर, यस्तो मजा आउँछ नि, लास्टै मजा आउँदो रहेछ गाइस। आएर यहाँ बोटिङ हान्न सक्नुहुन्छ तपाईँहरू पनि निचाझोडीमा चारालीको।
ल बोल्नु। छैन।
यस गाइस है निचाझोडी आइसक्यो होइन, अनि ढाँड त धोइसक्यो, त्यो बोटिङ गर्दा गर्दा ढाँड भिजिसक्यो होइन। अनि निचाझोडीमा आए पछाडि यो ठाउँमा भनेको यहाँको पानी जुन चाहिँ फ्रिजको भन्दा पनि चिसो हुन्छ क्या, पानी कस्तो भने यहाँको यस्तो चिसो पानी छ कि मुख धुन मन लागिहाल्छ झन् खानामा त। आहा है निचाझोडीको पानी भनेको चाहिँ पानी हो क्या, मान्नुपर्छ एकदम सबैभन्दा बेस्ट पानी निचाझोडीको लाग्छ। यहाँको विशेषता भनेको नि पानी हो क्या। अरू त अब यो नेचुरल चिज है छँदैछ, तर त्योभन्दा पनि मेन भनेको चाहिँ यहाँको पानी हो। यहाँको पानी खाना भनेको चाहिँ नि होइन, काठमाडौँको मेयर बालेन शाह थाहा पायो भने आइपुग्छन्। अनि धरानको मेयर हाम्रो हर्क साम्पाङज्यू उहाँ पनि आइपुग्नुहुन्छ होला सायद यहाँको पानी स्वाद थाहा पाउनु भने चाहिँ। ल गाइस अब यति भन्दै आजको अब सायद अब हाम्रो हर्कजी र बालेनजीलाई चाहिँ मैले मजाको भनेको उहाँ यहाँको पानी खानुभयो भने तपाईँहरू बिर्सिनुहुन्छ क्या, धरान र काठमाडौँ अनि झापाको चाराली निचाझोडीको पानी। जस गाइस आइयो जङ्गल घुमियो, बोटिङ पनि गर्यो, निचाझोडीको कुल पानी पनि हाल्यो, अनि घाँस पनि काटिसक्यो है, घाँस पनि काटिसक्यो, एक बारी घाँस पनि भेला भइसक्यो। र सुन्यो भाइले दाउरा पनि भेला पारिसक्यो त्यहाँनिर। अनि अब घरतिर लाग्ने हो गाइस। यस यस गाइस काट्यो फाइनल्ली। यस गाइस ल फेरि भेटौँ हामी अर्को भिडियोमा होइन, नयाँ नयाँ ठाउँमा। अनि तपाईँहरूले अहिलेसम्म यो च्यानललाई यार सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ चारालीको केटोलाई। ल गाइस फेरि भेटौँ नेक्स्ट भिडियोमा।